टु मेरो युट्युब च्यानलमा म सिम्सन मगर।
हजुर।
तपाईँ को हो?
ए, म उहाँको ड्राइभर हो। आज उहाँले इनड्राइभ गर्नुभएको थियो, म उहाँलाई रिसिभ गर्नु आएको।
यस, मेरो चाहिँ इनड्राइभ हो। मैले चाहिँ इनड्राइभमा मर्सिडिज मगाएको थिएँ, यही हो यस तपाईँ देख्न सक्नुहुन्छ। र ड्राइभर चाहिँ म हो। र म चाहिँ अहिले जाँदैछु नेपालकै, ए नेपालकै अरे कोरियाकै एकदमै महँगो ठाउँ। र हाम्रो मर्सिडिज, ओ my gosh! ल आउनुहोस् आउनुहोस् आउनुहोस्। अब हामी चाहिँ हल्का यसो हावा खान जानेछौँ। हावा खानलाई चाहिँ उकालो जाने हो माथि। Let's start. Oh my God!
यस्तो राम्रो
हो, पुरो स्टाइल हो। अलराइट गाइज, अहिले चाहिँ माथि डाँडामा हिउँ परेको छ। I mean सेतो देखिएको छ, त्यही भएर अब डाँडा डाँडातिर जाउँ।
के तपाईँलाई
अब चाहिँ के अरे, ओ my God, लास्टै चिसो भयो यार। पन्जा लाएर आउनुपर्ने रहेछ यार। पन्जा छैन एक्स्ट्रा
Sorry.
है, लास्टै चिसो भयो नि त यार।
Let's enjoy the drive.
Oh shit! गल्ती भयो पन्जा नल्याएर। क्या
है, यस्तो चाड चाहिँ खानुपर्ने हुन्छ रोमा।
अहिले सब यो सुक्खा जङ्गल छ। अहिले पछि केही दिनपछि चाहिँ अब साकुरा फुल्न सुरु गर्छ। साकुराका रुखहरू हुन् यिनी। अहिले सुकिँदैछ यार माथितिर त। अहिले खाने कि यस्तो जाडो थियो। ल ओ my gosh भयो नि त, माथि माथि चाहिँ पुरा हिउँ परेर रहेछ। ल
अगाडि चाहिँ हाम्रो हेमन, अगाडि अगाडि।
तर ब्याडली चाहिँ नै मैले चाहिँ ग्लोभ्स ल्याएन कि, त्यही भएर it's my great mistakes. Look at that, man. Look at that. Look at that. Oh my gosh. जाडोले मरियो।
Wow, wow, wow. Oh, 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 oh.
Look at that.
रोकेर हेर्ने हो,
Look at that.
रोकेर हेर्ने है।
कहाँ यहाँ हुनु हो? माथि माथि जानु पऱ्यो नि। Look at that भन्थ्यो।
हो, यतिको त हिउँ त हुँ पर्दछ गाइस। त्यहाँ हेर्नु नि, आम्मो, के हो नि त?
Yes. Oh my gosh.
यो हो कि चाइना होला यो कोरिया।
ल हिउँ चाहिँ बबालै परेर रहेछ यता माथि। ओ
कोरियाको फिल भयो गाइस, बल्ल रियल कोरिया is here.
दामी परेर रहेछ नि यहाँ त।
अनि घाउ त्यति रोज्छ भाइले।
Wow, it's amazing, man. Look at that.
Look at that. Coffee right now गरेको।
माथि घाम लाग्दैछ।
ओ, कता जाने मन्दिर बस्ने डाँडा डाँडा जाने मर्ने।
ओहो, बल्ल दामी भयो क्या। माथि जाउँ, माथि माथि माथि। Let's move on. Look at that. आमा, यो त झर्या झरै छ यार। ल अब चाहिँ बेलिने टाइम भएछ क्या। घाम लाग्यो नि त अहिले सेताममै। My God, हिम त पुरै फरर। Look at that. ल Wow, 진짜 미쳤어. Oh my God. Wow. ल यो रुखको हिउँ कस्तो दामी क्या। ल नि त गाउँ हो,
गाउँ छ, गाउँ जाने गाउँतिर
हुन्छ। वा, look at that man. आमा के साह्रो अनि मिछ्यास भएको त हो हिउँ परेर। ल हिउँ परेर त सेतामै। वाउ, ओ my God, कस्तो कालो क्या हात। हिउँको अगाडि त, हिउँको अगाडि त हात त कालो के, कस्तो कालो घिनलाग्दो जस्तो के।
ढोक गर।
वा मिछ्यास छिन्छ मिछ्यास।
म त कोरिया आएँ नि त। अनि
फोटो खिच्नु न विक्रम यार, पहिले पहिले
हाम्रो कमरीमा डाँडा गुम्बा साइडतिर
पहिले पहिले फोटो खिच्नु पऱ्यो क्या। पुरा यस्तो राम्रो सिनेरी त अरू कहीँ हुन्न यार।
कोरिया यस्तो फिल भयो परेर।
सिनेमेटिक सबै बनाउनु पऱ्यो क्या यहाँ, फास्ट फास्ट।
तर कोरिया जस्तो फिल भयो।
आमा
म बिहान एक्सर्साइज गर्नु गएको थिएँ, डाँडा हिँड्दै थिएँ, त्यो आएर बेलुका बिहानमा ल्याएर आएको त
वा ल
कोरिया यही हो। ल अब हामी ल।
छिन्छ मिछ्यास। वा ओ my God, त्यो दामी क्या हो भनेको हो गाइज, हो गाइज, गाइज गाइज हिउँ देखाइदिन्छु है गाइज, है गाइज।
so guys यतिको हिउँ चाहिँ खेल्नुपर्ने हुन्छ है कोरिया अरे हो। भेरी भेरी यस्तो हिउँ परेछ गाइज, यस्तो हिउँ
ए वाउ कस्तो दामी के।
अनि
Go go outside man,
okay okay okay, oh my god.
you go the first. र यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अहिले चाहिँ हामी दक्षिण कोरियाको यो माथिल्लो भेगमा आइरहेका छौँ। अनि आज चाहिँ हिउँ परेको छ पुरै टन्डलपुर, घाम पनि लागेको छ आकाशमा। यद्यपि हिउँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ यो रुखहरू पुरै,
ओ
हेर्नुहोस् हेर्नुहोस् यस्तो छ हिउँ परेको अवस्था पुरै मिछ्यास भएको छ।
अझ झर्दै थियो।
फोटो खिच्दा मिछ्यास गरेर त्यहाँ पोर्ट्रेट उयो गरेर चाहिँ दामी रहेछ ल। My God, ओ मायालु हो। Follow me guys. यस्तो हो नि त। ल यो है त।
ओ यस्तो पनि खेल्नुपर्ने हुन्छ।
ओ यस्तो हो नि त। ओ
ओ हेर्नु guys,
my God, ओहो तर यो लास्टै तातो छ होइन, यो चाहिँ नगर्नु होला कृपया।
तातो छ नि दाइ हजुरको त त्यो जगेर जान्न।
ओ
तपाईँलाई छैन होला हिउँ भन्दै हुन्थ्यो बिहान जामुन त देख्नुभयो।
छैन होला भन्ठाने मैले त।
अनि त्यस्तो तल सबसे यता देखिरहेको अझै
ल
यस्तो यो छ नि, यो हिउँ छ नि गाइज। अब हामीले यस्तो यस्तो गरेर यसरी जानै पर्ने हुन्छ, यसरी रमाउनु पर्ने हुन्छ। अब यहाँ पनि यस्तो यसरी र यस्तो हल्लाउनु पर्ने हुन्छ गाइज, यस्तो गर्नुपर्ने हुन्छ, सब हल्लाउनु पर्ने हुन्छ।
वाह, रुखै हल्लाउने हो कि?
हलाउने हल्लाउनु हुँदैन
हो त्यो रुख हल्लाउनु
गाइज होइन। यो पनि अब हाम्रो यसरी हलाइदिनु पर्ने हुन्छ, हामीले यसरी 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 हलाउनु पर्ने हुन्छ, यसरी सब इन्जोय गर्नुपर्ने हुन्छ। लुक एट that होइन।
पुरा।
यहाँ यस्तो चाहिँ यस्तो डल्ला छ, म चाहिँ हल्का बाटो भएर ग्लोभ्स लगाएर आएको है, यसरी हान्नुपर्ने हुन्छ भएर।
मैले चाहिँ गल्ती गरेँ। अलराइट गाइस, अब चाहिँ हामी पुरै होइन खेल्दै खेल्दै अब माथितिर पनि जान्छौँ। कहाँसम्म पुगिन्छ थाहा छैन, जाउँ न त माथितिर लाग्दिउँ। हात यस्तो रातो भयो पुरै, अब नचल्ला जस्तो भइसक्यो। ल हुस्सु पनि पर्यो। माथितिर जानुपर्ने छ, माथिको स्थानमा जहाँ चाहिँ अझै सुन्दर सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ होला। Let's see. Vikram, Vikram हो, विक्रम छिटो। कस्तो कालो के जुत्ता दियो, कस्तो हिउँमा त जुत्ता नि कालो, हात खुट्टै कालो देखिने। चाँडो आऊ रे। यो पनि यो त हिँड्न गाह्रो हुने रहेछ हौ हिउँमा चिप्लेर। ओ my God, ओ कस्तो त्यत्तिकै भनेको होइन नि, हिउँभन्दा सेतो। कहाँ? ल ल, त्यस्तो नि स्लो मोसनमा आएर कहिले आइपुग्नु?
एकदम राम्रो भ्यू छ है। I like it very much.
राम्रो छ।
So यहाँ देख्न सक्नुहुन्छ। फेरि यसलाई मैले अगेन यसलाई हल्लाउनु पर्ने हुन्छ, अदरवाइज यो ऊ हुन्छ के बि होइन, पाप लाग्छ मलाई।
ल ल हल्ला हल्ला ल, बिग्रिन्छ। ल ल
यस्तो हल्लाउनु पर्छ यसरी। भगवान्,
ल, हल्ला न रुखै हल्ला न रुख,
कहाँ भित्र यस्तो भित्र बसेर चस्मा हान्ने यसरी।
रुख पो हल्लाउने त त्यहाँ।
तपाईँ त नगर्नु त, यो त चिसो हुन्छ।
यहीँ रहेछ कि पोइन्टमा राम्रो छ भन्थ्यो नि त, तर बाहिर केही देखिन्न। तर छुरी खुम्जी रहेछ नि त्यहाँ त। तर 사람들이 त 많이 왔다 갔다 했어 여기. घाम लाग्दैछ। Oh my god. Oh shit. आज स्योरली यार त्यो लाग्यो यार। यो पोइन्टमा चाहिँ हिउँ बेलिसकेको रहेछ है। Oh sorry. Vikram भाइ आऊ, यहाँ ढुङ्गा रहेछ, ढुङ्गामा। ल अहिले चाहिँ रक माउन्टेन आइपुग्यो। सो बिगेस्ट रक्स here. यो चाहिँ पुरै गाउँघरको बाटो। We can walk only by foot, no animals, vehicles. ल वाह, यता त झन् दामी रहेछ यार। यही हो। कहाँ गएको हेर न, बोलाएको नि। The biggest rock. I wanna go upside here. 나는 올라가고 싶어. 올라갈 수 있어? 예, 진짜 미끄럽네. 미끄럽지만은 올라가야 돼. 아니요, 안 올라가. ल, के जाने? अगाडि जाने?
गाइस अब यहाँ दाइले मान्छे बनाउने हुन्छ है। लेसी दाइको
कला
कला त छ, तर अब अनि यहाँ पावरको हातको सहन शक्ति हेर्नुपर्ने हुन्छ।
कला
कला गलत दाइको अब भन्नु पर्दैन है।
हेर केटीकेटी हो मेरो कला। ए कला चाहिँ अब हातले काम गर्दैछ म हो। होइन, म बनाउन सक्दिनँ।
दाइको कलाले धोका दियो दाइलाई अहिले आएर।
होइन, यो हात पनि पुरै यस्तो हो। No, I don't want to make anything.
म बनाउँछु। I have gloves guys.
तिमी त लिटल बिट होइन, मेनी मेनी फ्लेभर्स।
म अब ग्लोभ्स लाएर अब यो के भन्छ हिउँ मान्छे बनाउनु पर्ने हुन्छ।
यो मान्छे उता जाउँ क्या, हिउँ धेरै भएको ठाउँ।
ल हिँड्नु हिउँतिर अब।
यता हिउँबारी छ अनि हिमपात, हिम श्रृङ्खलाहरू। तर यताभन्दा तलै रमाइलो छ हौ। अँ, बाटोतिर जाउँ हो। टी सर्ट निकालेर राख न। ए हो, लास्ट पोइन्ट। ल, अन्तिम डेस्टिनेसन यहीँ रहेछ। र अब चाहिँ म हल्का यसो इन्टरटेनमेन्ट गर्नु पऱ्यो। इन्टरटेनमेन्टमा चाहिँ यो
Look at that.
भएन, भने जस्तो भएन।
त्यसमा दाइ
यसमा त पुरै मुरी तर चिन्ता भएको छ त नि। चिन्ता मिठो भएको छ यहाँ।
बल्ल भयो, लाइटिङ पनि सब मिलेछ। गाइस अब हाम्रो हिउँ मान्छे बनाउने च्यालेन्ज अहिले दाइले सक्नु भएन होइन। म let's try, मैले अब विदाउट ग्लोभ्स गर्दैछु होइन, म हिउँ मान्छे बनाउँदैछु। Let's do it.
हेरौँ पावर कतिको रहेछ। क्यामेरा धमिलाको पछाडि पो हिउँ छिरेछ कि, त्यही भएर हेरौँ न त। ल चुरीफुरी
Churi it's done already.
चुरीफुरी हेरौँ न त।
ए हात यतातिरको हात this done guys. दाइले यति पनि गर्न सक्नु भएन।
भयो ए भएन त।
स्मल स्मल ह्युमन यति त बनाउन सकिन्छ गाइस। दाइ यति पनि लानु हुँदैन पारा। सो अझै ठुलो त नबनाऊ, अब हात चिसो हुन्छ होइन।
ल अब फर्किउँ त।
ल फर्किनु त यो धेरै माथि आयो है जोसै जोसमा
ल जोसै जोसमा होसै होस।
यस्तो बी केयरफुल भएर झर्नुपर्ने हुन्छ होइन यो चिसोमा। यो वेदरमा फेरि वान मिस्टेक त्यहाँ हुँदैन, किनकि सकिन्छ।
Game over. One mistake the game finish. Game restart हुन्छ यहाँ त।
आज हामी मस्त इन्जोय गर्दैछौँ
ल जस आजको दिन हल्का रमाइलो। सो गाइज अब हामी चाहिँ होइन गाइज तपाईँलाई खसी बाख्रा देखाउँछौँ होइन गाइज। हाम्रो खसी हो, खोरमा छ होइन गाइज। हामी चाहिँ अहिले पछि देखाउँछौँ होइन गाइज। गाइज काम केही छैन, के गर्ने होइन गाइज। ल गाइज यो हिउँको डल्लो हो तपाईँहरूलाई स्लिपरी वे यसरी हिँड्ने छड्के परेर।
हुन्छ है।
ओ my God, यसरी यसरी हिँड्ने हो, छिटो नि पुगिन्छ। ल गोर्खेहरू खै खै गोर्खेहरू। ओके
गाइस अब यहाँ दाइले हिउँ मान्छे बनाउने अरे होइन।
मैले हिउँ मान्छे बनाउँछु है।
ल हेरौँ है दाइले कति हिउँ मान्छे बनाउँछ। अहिले मैले हल्का हिँड्छु,
अब यता उयो रहेछ काँडा,
कटेको काँडा क्या, अहिले मैले हल्का हिँड्छु हिउँ मान्छे दाइले अब त्यही कपी गर्नु छ अब।
लास्टै चिसो छ हौ, हिउँ मान्छे बनाउनु सकिन्न यार।
भड्क्यो
ल यो भयो शरीर, शरीर पनि थरथर काम्छ। यो टाउको, टाउको र शरीर मात्रै भयो त। त्यसबाट अर्को यो हात, ए
झरो।
यसका डुडुलो पनि झरो। अर्को यता हात। त्यस पश्चात राम्रो बनाउने हो क्या। त्यस पश्चात चाहिँ यसलाई यस्तो टोपी लगाइदिएर ट्याक्क बनाउने। त्यसपछिबाट यो काँडा चाहिँ जुङ्गासहितको यो मुख, दारी जुङ्गा पनि हो यसको। त्यसपछिबाट अर्को यो आँखा, त्यस पश्चात अर्को भेटिएन यार, काँडै भेटिएन यार। अर्को चाहिँ हिउँकै आँखा।
के यो खलनायकको सञ्जय हो क्या? एउटा आमा बनेको।
ल photo खिच त, फोटो।
Look at that.
ल गाइज फाइनली हिउँ मान्छे रेडी भयो।
यहाँ हिउँ मान्छे रेडी भयो।
What's that?
पेट पनि बनाइदिनु पऱ्यो, त्यो गर्भवती हो कि।
जुवा आएको
जुवा नै आउँछ आजकल त महिलाको नि, त्यस्तो हो त्यस्तो हो के। ल
गणपति विशेष
ल मान्छे भयो, रेडी भयो।
ल ल एकदम
यो चाहिँ लिएर जाने हो। ल लिएर जाउँ त
काँडमा हाल्ने।
काँधमा। ल बाई बाई। एउटा फोटो खिच्नु त म यता घर लैजाएर।
दाइ हजुरको बाबु त बहुत चिसो त, के खुवाएर पाल्नु भएको यस्तो चिसो होइन त?
चिसो छ है, थाहा छैन, यस्तै हो, यसले धेरै पानी मात्रै खान्छ, त्यही भएर हो।
यस्तो चिसो। अब यसलाई गर्मीमा कसरी बचाउनुहुन्छ?
गर्मीमा यो गर्मीमा मर्ने र जाडोमा उठ्ने गर्छ यो, यस्तै हो। यसलाई म मारिदिउँ यहीँको यहीँ, ठाउँको ठाउँ, ठाउँको ठाउँ। ल काम छैन, धेरै चिसो
तपाईँ त के खालको मान्छे यस्तो आफै पाउनु फेरि आफै मार्ने।
भयो। मलाई त्यो ठिक लागेन। ल जाउँ। अलराइट गाइज, अब चाहिँ हामी हिमपात सबै खेलिवरी अब यो मर्सिडिजमा फेरि फर्किँदैछौँ। ल होसियार है त, bye bye.
जय माता दी। Okay, no No problem.
तर चिप्लिन्न हो त, पानी भइसक्यो, पानी पानीमा चिप्लिन्न। So as you can see, still snow is still here होइन। तपाईँ जो जो हुनुहुन्छ खुर्साङको सामराङजिनमा आउन सक्नुहुन्छ घुम्नलाई। So we are back home. So अब चाहिँ हामी मार्केट प्लेसतिर लाग्छौँ। आफ्टर that हामी चाहिँ घर जान्छौँ, मासु र भात रन्काएर फेरि एक झ्याप सुत्नुपर्छ, त्यसपछि निन्द्रा लाग्छ। त्यसपछिबाट फेरि बेलुकीको भात ग्रहण गरिसकेपछि होइन, रातभरिको सुताएपछि फेरि भोलि बिहानदेखि चाहिँ काम सुरु हुन्छ। एक हप्ताको नन स्टप होइन, ढाङ कि ढाङ हो के।